युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरहरूकै सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तत्साथै श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने अवश्य गरिदिनु नै होला। अब आजको मेरो श्रृङ्खलाको शीर्षक रहेको छ श्री स्वस्थानी व्रतकथा 29 अध्याय। विगत 29 दिनदेखि मैले हजुरहरूलाई श्री स्वस्थानीको व्रतकथा श्रवण गराउँदै आएको छु र आज 29 दिन 29औं अध्यायमा हामी पुगिसकेका छौँ। योभन्दा अगाडि कथा हजुरहरूले श्रवण गरिसक्नु होला। हिजोसम्मका कथामा हामीले चन्द्रवतीले श्री स्वस्थानीको व्रत लिएको र उसको कुष्ठरोग पनि निको भएको सम्म कथालाई श्रवण गर्यौँ। अब के हुन्छ त आज कथामा श्रवण गर्ने भएकाले यो कथालाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। र कथा सुन्नुभन्दा पहिले हामीले हातमा चन्दन जस्ता फुल लिएर देवीको प्रार्थना गर्नुपर्ने हुन्छ। यो कथा सुन्नाले हजुरको सम्पूर्ण पाप नष्ट हुनेछ, पुण्य फल प्राप्त हुन्छ। त्यस कारणले गर्दा कथालाई स्किप नगरिकन सुन्नु चाहिँ होला है त। सबैले स्वस्थानी किताब नजिकै छन् भने साथमा चन्दन जस्ता फुल लिएर, छैन भने मनलाई श्री स्वस्थानी अर्पण गरेर नमस्कार गरौँ है त। अब हामी प्रार्थना गर्छौँ है। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यस्तवैर्वेदैः सङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनमां पश्यन्ति यं योगिनी यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लं परमल्लिका माला अलङ्कृतकुण्डला प्रसन्नमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरं वाग्देवी वदनभुजेव सुतमे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय नमः तते तस्य प्रदक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले आफ्नो हातमा लिनुभएको श्री चन्दनस्ता फुललाई श्री स्वस्थानी भगवतीलाई चढाउनुहोस्। अब हामी 29औं यानि कि 29 अध्याय कथा श्रवण गरौँ है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रवती ब्राह्मणीले शाली नदीकोमा बगाएका 8वटा रोटीमध्ये 4वटा रोटी रातले पाएर त्यस हातमा अपूर्व रोटी कसले बगाएछ, म घर गएर नगएको नै 12 वर्ष भयो, यो रोटी स्त्रीलाई खान नदिई म एक्लै कसरी खाउँ, अब घर गएर दुई दुई रोटी बाँडेर खाउँला भनेर घरतर्फ हिँडे। अर्को 4 रोटी नागिनीले पाएर यो अपूर्व रोटी कसले बगाएछ, मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही पनि थाहा छैन, उनलाई नखुवाई म एक्लै कसरी खाउँ भनी दुवै घर गई दुई दुई रोटी बाँडेर खाउँला भनेर घर हिँडिन्। समुद्रको र शाली नदीको सङ्गममा देव संयोगले श्री स्वस्थानी परमेश्वरको प्रसादको कारणले रोटीका प्रभावले ती नाग नागिनीको भेट भयो। नागिनीले अत्यन्त हर्ष मानेर भने, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई छोडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँलाई दर्शन पाएँ। कसैले बगाएको अपूर्व 4 रोटी मैले प्राप्त गरेको थिएँ, त्यसमध्ये 2 रोटी म हजुरलाई दिएर खान्छु, एक्लै कसरी खानु भनेर बाँडी चुडी खाउँ भन्दै गण्डकी नदी नाला सबै खोज्दै खोज्दै म यता आइपुगेँ। अब मेरो मनमा सन्तोष भयो, लौ खानुहोस् भने आफूले पाएको 4 रोटीमा 2 रोटी दिने। त्यो देखेर नाग भन्छ, हे स्त्री, यस्तै 4 रोटी मैले पाएको छु, तिमीलाई नखाई यसरी कसरी खाउँ भने 2 रोटी बाँडेर खाउँला भने म घरको नाउँ भनी आएँ। तिम्रो मुख देख्न पाएर मलाई अत्यन्तै प्रसन्नता मिल्यो। लौ खा भने आफूले पाएका 4 रोटीमध्ये 2 रोटी दिए। दुवै स्त्री रोटी खाइसकेर नागिनीको काखमा बसेर आनन्दले बस्रहँदा भए। नागले भने, हे स्त्री, 12 वर्ष हामीहरूले भेट नभएको आज रोटीको प्रभावले भेट भयो। जसले रोटी पठायो भूगोलकै दिनमा इच्छा सिद्ध होस् भने लक्ष्मी प्राप्त हुन्, शत्रु नहोस् भने आशिष दे। नागीले पनि भन्दछिन्, हे स्वामी, यसलाई पनि म आशिष दिन्छु, जसले यी रोटी पठायो यो नवग्रहले पीडा नगरून्, यसै दिनदेखि प्रसन्न भएर रक्षा गरिरहन्, फेरि भूत प्रेत पिशाच रक्षा आदिले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी वशमा परुन्, फेरि हामीहरू जस्तै स्त्री पुरुष एक भएर एकसित छुट्न छुट्टिएका भए पनि चाँडै भेटोस् भन्ने नाना तरहले आशीर्वाद दिए। यस प्रकार चन्द्रदेव ब्राह्मणलाई आशीर्वाद दिई नाग नागिनी प्रसन्न भएर आफ्नो स्थानमा गए।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको कुरा हामी सुन्दैछौँ, ध्यान दिएर सुन्नुहोला। हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा चन्द्रवती ब्राह्मणले देखेर, हे तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि स्वर्गको अप्सरा हौ कि रम्भा तिलोत्तमा हौ कि उर्वशी हौ, किन एक्लै यहाँ बसिरहेको छौ भनेर सोद्धाखेरि ती लावण्य देशका नरनारीहरूले सोधी चन्द्रवती भन्दछन्, हे लोको, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, वरुणपुरकी अग्निपुरवाणीकी ब्राह्मणकी पुत्री चन्द्रवती हुँ, गोमा ब्राह्मणी पुत्र नवराजकी पत्नी हुँ। हिजो स्तरका अप्सराहरू यस नदीका तीरमा श्री स्वस्थानी परमेश्वरको व्रत गरेर मैले उनीहरूकै सत्सङ्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभरि जग्गा भइरहेको छु भनी। अनि लावण्य देशका नर नारीहरूले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज हाम्रो देशका राजा छन्, यो कुरा हो वा होइन राजासित भन्नुपर्छ भनी सल्लाह गरी नवराज कहाँ गए। हे महाराज भनी चन्द्रवती ब्राह्मणले भनेको सबै कुरा विस्तारले वर्णन गरे। अनि साली नदीमा तीरमा बसेकी छिन्, हुन् वा होइनन् विचार गर्नुहोस् भने आफ्ना प्रजाले भनेको सुनि नवराज ब्राह्मणले पनि पत्नी चन्द्रवती सम्झेर, हे लोका हो, तिमीहरूले राम्रो कुरा पुऱ्यायो। चन्द्रवती ब्राह्मणी मेरी स्त्री हुन्, राज्य कामले बिर्सिरहेको थिएँ, अब तिमीहरूले गई डाकेर ल्याऊ। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पहिरा पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री हो, मेरी स्त्री चन्द्रवती साली नदीको तीरमा आएर बसेकी रहेछन्। लावण्य देशका नर नारीहरूले सारा वस्त्र अलङ्कार पहिरी उही स्थानमा गएर गीत वाद्यादि लिएर आउनु भनेर सबैलाई पठाइदिए। म पनि परसम्म लिन जाउँला, हात्ती घोडा रथ चमर आदि तयार पार। राजाको आज्ञा सुनि मन्त्रीले पनि हवस् भनी झ्याली पिट्न लगाई सम्पूर्ण नरनारीलाई अघि पछि लगाएर गए। ती नरनारीहरू चन्द्रवती रानीकामा पुगेर प्रणाम गरी बिन्ती गरे, हे महारानी, हजुरको स्वामी महाराजले हामीलाई पठाउनु भएको छ, तपाईँलाई लिन भनेर बाक्सिएको हुनाले हामी आएका हौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडै जाउँ। त्यति भनेपछि रानीले स्वामीलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराज राजसित चाँडै भेट होस् भनी हिजै पूजा व्रत गरेको थिएँ, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामय, हजुरलाई कोटी कोटी नमस्कार छ। मेरो पापिनीको पापबाट मुक्त भई समुद्रमा डुबिरहेको मलाई यस समुद्रबाट उतार दिनुभयो। हे ईश्वरी, हे करुणामय, हे भक्तवत्सल, हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमब्रह्म परमेश्वरी, हजुरले सृष्टि स्त्री नै ब्रह्मा चतुर्भुजले सृष्टि गर्न सकेन, हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरकै क्रियाले गर्दा म आज लावण्य देशको रानी हुन पुगेँ भनेर मन भन्ने प्रसन्न र सारा वस्त्र अलङ्कार पहिरी पालकीमा बसी सारा नारायणसहित उता लावण्य देशतर्फ जाँदा पनि सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीले थाहा पाएर हत्तपत्त गई, कसैले पाएका चुल्लै छोडेर निस्के, कसैले खाँदै गरेको खाना नछोई निस्के, हातै धुँदै कसैले छोराछोरीलाई रुवाएर निस्के। त्यसै हिसाबले निस्किँदा कसैको हात खुट्टा भाँचे, कसैको मर्के, कति भुइँमा लडे तापनि बलपूर्वक उठेर निस्के। यस प्रकार नवराज राजाले चन्द्रवती रानीलाई यात्रा मङ्गल गरी दरबार लिएर गई भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएको कथा मैले हजुरहरूलाई पनि सुनाएँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारास्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं चन्द्रवती गृह प्रवेशो नामक ऊनविंशोऽध्यायः। अब हामीले कथा सुनिसक्यौँ। अब हातमा चन्दन फुल लिएर श्री स्वस्थानीलाई ध्यान गरौँ है त। काले वर्षन पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सबरहितो ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना साधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यच्च तदारं च सा प्रसङ्गम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वत्प्रतिभिः स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। हातमा लिनुभएको चन्दनस्ता फुललाई श्री स्वस्थानीको पुस्तकमा चढाउनुहोला। आज कथा हजुरलाई के कस्तो लाग्यो त अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियो कमेन्ट बक्समा लेखेर बताउनु नै नभुल्नुहोला। र आजको दिनसम्म हजुरले श्री स्वस्थानी कथा सुनिरहनु भएको छ र यस्तै यस्तै ज्योतिष धर्म सम्बन्धी जानकारीमूलक कुराहरू चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहुने होला। हजुरलाई के कस्तो शीर्षकमा भिडियोहरूमा लागेको छ अवश्य कमेन्ट गर्नुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षक अवश्य पनि भिडियो बनाउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूको सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले पनि बिदा माग्दछु। भोलिका दिनमा 30 अध्याय सदा भेट हुनेछौँ। त्यति जेलका लागि जय राधे, जय श्रीकृष्ण, हवस् त, धन्यवाद।